आफ्नो आमालाई आँखै अगाडि यस्तो अवस्थामा देख्दाखेरि कति धेरै पीडा हुन्छ। मेरो आमाको ज्यान बचाइदिनु भन्न चाहन्छु सबैजना।
अब सानो एक दुई पैसाको सहयोगले पनि हैन बिरामीलाई हामी बचाउन सक्छौँ कि भनेर।
दर्शकवृन्द सबैलाई सेवारो नमस्ते। म हुँ बिरु पापो लिम्बू। आज म तपाईलाई इलामको माई नगरपालिका वार्ड नम्बर 9 यो राँगापानीमा लगेर गएको छु।
क्यान्सर जस्तो ठुलो रोग लागिसकेपछि केही गर्न पनि सकिनँ।
धन माया लावति चेम्जाेङ्ग लिम्बूको कलेजोमा क्यान्सर भएको छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
मैले देखिनँ दाजुलाई हैन, भान्जीहरू चाहिँ सानैमा दिदीले ल्याएको राख्नुभएको थियो।
सबैजनालाई त्यही भन्न चाहन्छु। अब धेरै मैले पनि अब अहिलेसम्म त्यति केही गर्न सकेको छैन, सानै छु, त्यस्तो धेरै केही गरेको छैन। अब क्यान्सर जस्तो ठुलो रोग लागिसकेपछि केही गर्न पनि सकिनँ। त्यो पनि आफ्नो आमालाई आँखै अगाडि यस्तो अवस्थामा देख्दाखेरि कति धेरै पीडा हुन्छ, कति धेरै रुनु मन लाग्छ। तर आमासँगै बसेकोले गर्दा अब आमालाई झन् साह्रो हुन्छ कि भनेर त्यत्तिकै मन थामेर हिँड्छु, मम्मीको छेउमा हाँसेर हिँड्छु।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको शुभ नाम त?
मेरो सुवर्ण लिम्बू।
आमा त कलेजोको क्यान्सर लागेछ है?
हजुर।
कसरी थाहा भयो तपाईँलाई?
सुरुमा चाहिँ म चाहिँ तल झापातिरै बस्थेँ, अनि मम्मी चाहिँ यता गाउँतिर हुनुहुन्थ्यो। अनि यस्तो मेरो यस्तो छातीमा यताउता फेरि कुद्छ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ डर लागेर अनि मैले आउनु न त एकचोटि यता हस्पिटलहरू पनि नजिक छ, एकचोटि गएर चेक गरौँ भने। अनि त्यसपछि अलि मम्मीलाई अलिक त्यसलाई चाहिँ धेरै धेरै गाह्रै बनाइसकेको थिएछ। अनि अगाडि चाहिँ भन्नुभएको थिएन, हामीलाई केही भन्नुभएको थिएन। अनि अलिक गाह्रो भएछ, त्यसपछि चाहिँ भन्नुभयो। अनि मैले झापा बोलाएँ। अनि झापा बोलाएपछि चेकअपको लागि मैले बिर्ता सिटी हस्पिटल लगेँ। अनि त्यहाँ लगेपछि त्यहाँ राख्नुभयो, निकै दिनसम्म उयो गरेर त्यहीँ चेक गर्नुभयो, त्यहीँ उपचार गर्नुभयो। अनि अन्तिम 3-4 दिनपछि चाहिँ फेरि 95% क्यान्सर देखा परेको छ, क्यान्सर अस्पताल लानुहोस् भन्दै भनेर डिस्चार्ज गरिदिनु भयो।
चाड पर्व आउँदाखेरि बाबाको याद आउँछ?
याद आउँछ नि, साथीहरूले बाबासँग बसेको घुमेको देख्दाखेरि कति धेरै याद आउँछ।
सबैलाई भन्नु त यति बेला हेरिराख्नु भएको छ, हाम्रो लाखौँ दर्शकले हेर्नु भएको छ है, आमाको सहयोगको लागि भनिदिनु न, के भन्न चाहनुहुन्छ?
म सबैजनालाई त्यही भन्न चाहन्छु। अब धेरै मैले पनि अब अहिलेसम्म त्यति केही गर्न सकेको छैन, सानै छु, त्यस्तो धेरै केही गरेको छैन। अब क्यान्सर जस्तो ठुलो रोग लागिसकेपछि केही गर्न पनि सकिनँ। त्यो पनि आफ्नो आमालाई आँखै अगाडि यस्तो अवस्थामा देख्दाखेरि कति धेरै पीडा हुन्छ, कति धेरै रुनु मन लाग्छ। तर आमासँगै बसेकोले गर्दा अब आमालाई झन् साह्रो हुन्छ कि भनेर त्यत्तिकै मन थामेर हिँड्छु, मम्मीको छेउमा हाँसेर हिँड्छु। अब सबैजनालाई के भन्न चाहन्छु भने दिन दिन जानिँदैन रहेछ, सबलाई दिन लाग्दो रहेछ। के भन्नु, अहिले आज राम्रो छ, भोलिको दिन के भइदिन्छ थाहा हुँदैन। सबैजना देश विदेशमा रहनुभएको त चेली माइती दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु, मेरो आमालाई बचाइदिनु, हजुरहरूको सानो सहयोगले मेरो आमाको ज्यान बच्छ, एउटा हजुरहरूको नेपाली चेलीको ज्यान बच्छ, सहयोग गरिदिनु होला सबैजनाले। त्यही भन्न चाहन्छु, मेरो आमाको ज्यान बचाइदिनु होला।
तपाईँको बाबा हराउनु भएको त धेरै वर्ष भएछ है, अनि बाबाले नागरिकताहरू बनाइदिनु भयो?
अह, बनाइदिनु भएन। मेरो त दिदीको चाहिँ बाजेले बनाइदिनु भएछ, अनि दिदीले मेरो बनाइदियो। मेरो त बनाइदिनु भएन, मेरो चाहिँ दिदीले बनाइदियो। त्यसपछि अब त्यति बेला अब त्यस्तो त्यो पनि थाहा नै थिएन। अनि त्यही नजिकै त्यहीँ बिएनसी हस्पिटलमा पनि क्यान्सर अस्पताल थियो, अनि त्यहीँ लगेर डाक्टरहरूलाई रिपोर्ट देखाउँदा चाहिँ अनि बाइस्कोपी गर्दाखेरि चाहिँ त्यसको रिपोर्टमा क्यान्सर देखा पर्यो। अनि क्यान्सर देखा परेपछि त्यहीँ अहिले उपचाररत हुनुहुन्छ, त्यहीँ उपचार सुरु गऱ्यौँ। अनि अहिले त्यहीँ उपचार हुँदैछ।
बाबा हुनुहुन्छ?
बाबा हुनुहुन्न।
कता जानुभयो?
खै म चाहिँ सानै थिएँ त्यति बेला। सानैमा मलाई चाहिँ मम्मीले बुवाले छोड्ने बित्तिकै मामला लिएर राख्नुभएको अरे। अनि अहिलेसम्म मैले चाहिँ बुवालाई अब देखा भेट भएको छैन। बुवासँग चाहिँ कता हुनुहुन्छ, के गर्नुहुन्छ, के छ, कन्ट्याक्टमा हुनुहुन्न। हामी कन्ट्याक्टलेस छौँ। दिदीसँग पनि कन्ट्याक्टमा छैन, मसँग पनि कन्ट्याक्टमा छैन, अहिलेसम्म कन्ट्याक्टमा आउनुभएको छैन।
नमस्ते दिदी।
नमस्ते।
तपाईँको शुभ नाम चाहिँ?
धन माया चेम्जाेङ्ग लिम्बू।
कति वर्षको पुग्नु भएको छ?
म 45 लगभग वर्ष पुगेँ।
आज ठ्याक्कै बिरु लिम्बूको मिडियामा आउनुभएको छ, हिट टिभी नेपालमा आउनुभएको छ है। बिरु लिम्बूको मिडियामा के बिरामी हुनुहुन्छ अरे भनिदिनु न हाम्रो दर्शकहरूलाई।
पहिला त मेरो त ग्यास्ट्रिक भन्थे, त्यतिकै त्यतिकै पेट पोल्दै गयो। अन्तिममा अनि बिर्ता सिटी गएँ, बिर्ता सिटीले यता बिएनसी रेफर गरिदियो क्यान्सर प्रमाणितको लागि।
केमा क्यान्सर भयो दिदी?
कलेजोमा क्यान्सर भनेर भन्यो। बिर्ता सिटीले यता रेफर गरेपछि बिएनसीमा त्यस्तो भयो। अनि त्यहाँदेखि कलेजोमा क्यान्सर भनेपछि मैले यता क्यान्सरको उपचार गर्नु सुरु गरेँ। लगभग 5 महिना भयो।
कति लाख खर्च भइसक्यो?
मेरो लगभग यतिखेर 3 लाखमा चाहिँ उकालो नै चढिसक्यो।
घरमा श्रीमान हुनुहुन्छ?
श्रीमान हुनुहुन्न, सानो नानी हुँदा छोडेर गएको।
लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ है, तपाईँको उपचारको लागि भनिदिनु न, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई अब त्यही हो नि, के अरे यता त्यता सहयोग गरिदिनु, दर्शकहरूले पनि यताउता प्रचार प्रसार गरिदिनु, भरिसक सक्दो चाँडो छिटै गरिदिनु भन्ने चाहिँ आग्रह गर्दछु।
देश विदेशबाट अभियान चलाएर यहाँहरूले के कति सक्नुहुन्छ, सकेको सहयोग गरिदिनु होला र अभियान चलाएर पठाइदिन सक्नुहुनेछ। यहाँले चलाउनु भएको अभियानबाट उठेको पैसा तपाईँहरूले पठाउनु भयो भने हामी पनि उक्त रकम बिरामीको हातमा पुर्याएर भिडियो सामग्रीहरू ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला।
नमस्ते, म अमृता एकतेन लाउती।
तपाईँको नाम भन्नु न, के भन्नुहुन्छ? तपाईँलाई लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ। सुवर्णाले त अघि हामीलाई रुवाउनु पनि भयो है, उहाँको बाबाले छोडेर जानुभएछ है सानैमा।
सानैमा छोड्नु भएको, म आउँदा पनि हुनुहुन्न, मैले देखिनँ दाजुलाई होइन। भान्जीहरू चाहिँ सानैमा दिदीले ल्याएर राख्नुभएको थियो, हामी सँगै सँगै हुर्केको गरेको। उहाँ नानीहरूको बाबा कस्तो हुनुहुन्थ्यो भनेर मलाई थाहा छैन। सबैमा अब यही कुरामा बिन्ती बिसाउन चाहन्छु। अब हामीले सक्दो सहयोग गर्दा मात्रै पनि हामीले बिरामी बचाउन नसक्ने अवस्था आइसकेपछि चाहिँ अब लाखौँ लाख दर्शक मिडिया माझबाट चाहिँ अब यही कुरा प्रश्न गर्न चाहन्छु, तपाईँहरूको अब सानो एक दुई पैसाको सहयोगले पनि होइन बिरामीलाई हामी बचाउन सक्छौँ कि भनेर तपाईँहरूको सानो सहयोगको अपेक्षा राख्छौँ।
दिदीको श्रीमान तपाईँ उहाँको घरमा आउँदाखेरि हुनुहुन्न थियो है?
म बिहे भएर आएको 15 वर्ष भयो। म बिहे भएर आउँदाखेरि दिदीले भान्जीहरू लिएर आइसक्नु भएको थियो। त्योभन्दा अगाडि नै अब छोडेर जानुभएको अरे दाजुले चाहिँ। अब अहिलेसम्म कहाँ हुनुहुन्छ, कहाँ जानुभएको छ, केही कुरा थाहा पत्तो छैन। अनि केही थाहा छैन। अब हामीले त नदेखेको पनि, अब भान्जीहरूलाई पनि अब बुवा कस्तो छ भन्ने कुरा थाहा नै छैन। अब अहिलेसम्म नानीहरू यत्रो भएर 15-20 वर्षको उमेर भइसक्यो र पनि अब दाजुले चाहिँ अब मेरो परिवार कहाँ छ के छ अहिलेसम्म सोधीखोजी छैन।
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ है, धन माया चेम्जोङ्गको कलेजोको क्यान्सर भएको रहेछ, उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा चाहिँ अब हामीले पनि दिदीलाई जे होस् मान्छेलाई अब बचाउँ भन्ने नै आशा छ। अब हामीले गर्दा गर्दै पनि अब बचाउन नसक्ने स्थिति आइसक्यो, गाह्रो भयो। त्यसैले अब लाखौँ माझमाथि हामीलाई सक्दो सहयोग गरेर अब दिदीको शरीर चाहिँ हाम्रै जस्तो सक्दो बनाउन सकिन्छ कि भनेर आशा गर्छौँ। उहाँहरूमा चाहिँ अब यही कुरा राख्न चाहन्छु।
नमस्ते, मेरो नाम चन्द्रमाया लाउती हो।
तपाईँको शुभ नाम? आज धन माया चेम्जोङ्गलाई क्यान्सर लागेछ।
हजुर,
सुवर्णाले त बाबा पनि छैन भन्दै हुन्थ्यो,
खै अब धेरै वर्ष भयो होइन, यहाँ नानीलाई चाहिँ सानैमा लिएर आएको। खै अब सम्पर्कविहीन नै हुनुहुन्छ भेना चाहिँ
अहिले सम्पर्कमा हुनुहुन्न।
हुनुहुन्न।
कसरी हुर्काउनुहुन्थ्यो दिदीले यहाँनिर माइतमा ल्याएर दुईवटा छोरीहरूलाई?
अब कसरी र गाउँघरमा त्यही त हो नि, खेताला जानु पर्थ्यो। अब त्यही जाँड रक्सी गर्ने यताउता गरेर नानीहरूलाई हुर्काउनु भयो दिदीले। हुर्काउँदा हुर्काउँदै अब त्यस्तै हो, पहिला गानो गानो भन्दै थियो, गानोदेखि एकैचोटि खै अहिले फेरि क्यान्सर भन्ने आयो। देश विदेशबाट हेर्नुहुने सबै दाजुभाइ दिदीभाइहरूलाई हामी सहयोगको अपिल गर्छौँ होइन, सकेसम्म अब उहाँहरूले सहयोग गरेर हाम्रो दिदीलाई केही वर्ष बचाउन सक्छौँ कि भन्ने आश चाहिँ राखेको छौँ।
उहाँको कलेजोको क्यान्सर भएछ है।
हजुर हो त।
यति बेला धेरैजनाले हेर्नुहुन्छ देश विदेशबाट, के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने दाजु दिदी भाइ बहिनी सबैलाई म चाहिँ बिन्ती आग्रह गर्छु, मेरो दिदी बचाइदिन यसो सहयोग गरिदिनुहोस्। म सहयोगको अपेक्षा पनि गर्छु। म कान्छी बुहारी हो।
तपाईँको नाम?
म विष्णुमाया तामाङ लिम्बू हो। मेरो बिरामी मेरो दिदी हो।
बिरामी चाहिँ को पर्नुहुन्छ? आफ्नै दिदी हुनुहुन्छ?
हजुर, नानीहरू सानै थियो, उसको आमाले लिएर आयो। बुवा पहिला विदेश जाने क्रम थियो, बुवा विदेश गयो, ल कमाएर ल्याउला, यो नानी सानो थियो। अनि उसको आमाले लिएर आयो। अनि ल्याउँदा ल्याउँदा के भने माइतमै राख्यो। हामी सबै दिदीले पनि हेऱ्यो, मैले पनि हेरचाह गरेँ।
आमा हुनुहुन्थ्यो, आमा बाजे बोजूबाट पनि सहयोग पायो सानो हुँदा त। अब ठुलो भएपछि यिनीहरू पढ्दै गयो, बोजू पनि बित्नुभयो।
नमस्ते, मेरो नाम गणेश तामाङ, माही नगरपालिका वडा नम्बर 9 को वडा सदस्य। हाम्रो धन माया चेमजाेङ्ग लिम्बु लावती दिदीको कलेजोको क्यान्सर भएकाले सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगको अपिल गर्न चाहन्छु।
नमस्ते, म तुलसी तामाङ। हाम्रो धन माया चेमजाेङ्ग लावती दिदीको चाहिँ कलेजोमा क्यान्सर भएकोले हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालमा उपचार हुँदैछ र यो भिडियो हेर्ने देश विदेशमा रहेको दिदी दाजुभाइलाई चाहिँ म यो अपिल गर्न चाहन्छु कि उहाँलाई सबैजनाले यो भिडियो हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन माया दिदी, धन माया चेमजाेङ्ग दिदीको चाहिँ कलेजोमा क्यान्सर भएछ है, देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब मेरो त भतिज छोरी नै हो होइन, धन माया लावती लिम्बु चेमजाेङ्ग हो होइन। ल अब देश प्रदेश हुनेहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जे यही भिडियो हेरेर चाहिँ अब जे सक्दो चाहिँ गरिदियोस् सहयोग, त्यति नै अनुरोध।
त्यति भन्न चाहनुहुन्छ है। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम तेमिर लाप्चा हो।
तपाईँको शुभ नाम? धन माया दिदीलाई के भन्न चाहनुहुन्छ उपचारको लागि?
उहाँलाई चाहिँ यहाँ नेपाल तथा देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीभाइ तथा दाजुभाइहरू सम्पूर्णलाई उहाँको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर हुनुभएको कारण उहाँलाई चाहिँ सम्पूर्णले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम पद्मलक्ष्मी तामाङ।
धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई दीर्घायुको शुभकामना पनि हैन, स्वास्थ्य लाभ होस् उनलाई। अब देश विदेशमा हुने भाइ तथा दाजुभाइले सबैले सहयोग गर्नुपर्छ भन्ने।
देश तथा विदेशमा रहनुहुने सम्पूर्णले थोरै भए पनि सहयोग गरिदिनु होला। उहाँलाई त्यति सानो सहयोगले उहाँको जीवन बच्न सक्छ। त्यस कारणले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
नमस्ते, शुभ नाम?
हजुर नमस्ते, मेरो विमला तामाङ हो।
धन माया दिदीको उपचारको लागि के भन्न चाहनुहुन्छ?
धन माया दिदीको उपचारको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो धन माया दिदीलाई चाहिँ कलेजोमा क्यान्सर भएको कारण यो जति पनि देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएका पनि सबै छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी, म के भन्न चाहन्छु भने उहाँ दिदीलाई चाहिँ थोरै जति सक्दो आफूले त्यो धेरै दिनुपर्छ भन्ने होइन, जति सक्दो थोरै, जति आफूले जति सक्छ त्यति नै उहाँलाई चाहिँ सहयोग गरेर सबैजनाले हामी बचाउनतर्फ उयो लाग्नुपर्छ। उहाँलाई थोरै सहयोग, हामीले थोरै सहयोग गर्दा उहाँको जीवन बच्छ भने हामी सबै लागि परेर सबैले जति सक्दो सबैले थोरै थोरै होइन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अघि धेरै रुवाउनु भयो, अब नरुनु है, हुन्छ?
हुन्छ
सबैले सहयोग गर्नुहुन्छ ल।
हुन्छ।
के भन्ने अन्तिममा केही छ?
अब सबैजनाले सक्दो सहयोग गरिदिनु होला। जतिजनाले पनि हाम्रो भिडियो हेर्नुहुन्छ देख्नुहुन्छ, सबैजनाले आफूले जति सकेको जति सक्नुहुन्छ त्यति सकेको सहयोग गरिदिनु होला। हामी धेरै आभारी हुनेछौँ हजुरहरूप्रति। सबैजनाले सहयोग गरिदिनु होला। मेरो आमाको ज्यान बचाइदिनु भन्न चाहन्छु सबैजना।